नमस्कार, कोरिसमा स्वागत छ। म अनुषा सिजापति। जेनजी आन्दोलनका कारण प्रमुख राजनैतिक दलका पार्टी कार्यालय ध्वस्त भए। लामो समयदेखि सत्ता आलोपालो रूपमा सम्हालिरहेका दलहरूमाथि आक्रोश पोख्न आन्दोलनकारीले पार्टी कार्यालय नै निशानामा पारेको देखिन्छ। तर दलका नेताहरूले भने पार्टी कार्यालय र नेताहरूका घर जलाउने जेनजी नभई घुसपैठ भएको जिकिर गरिरहेका छन्। आगजनीबाट खरानी भएका पार्टी कार्यालय सरसफाई गरेर नेता कार्यकर्ताले पुनर्निर्माणको कामलाई तीव्रता दिएका छन्। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा राजनैतिक दलका पार्टी कार्यालयहरू आन्दोलनकारीहरूको मुख्य निशानामा परे। आन्दोलनकारीहरूले नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा तोडफोड तथा आगजानी गरेका थिए। आगजानीमा पार्टीका कार्यालयमा भएका कागजात नष्ट भए भने डिजिटल उपकरण पनि लुटिएका थिए। यतिबेला आगजानीले भवन जीर्ण बनेका छन्। हाल क्षतिग्रस्त पार्टी कार्यालयमा राजनैतिक दलहरूले सरसफाई गरेर आफ्नो नियमित गतिविधि गर्न थालेका छन्।
नेपाली काङ्ग्रेसको पार्टी कार्यालय सबभन्दा पहिला सन्त नेता कृष्णप्रसाद भट्टराई सभापति हुँदा क्रियाशील सदस्यहरूको पैसाबाट यो जग्गा किने। अनि यो भवन निर्माणको प्रक्रिया त्यसपछि श्रद्धेय गिरिजाप्रसाद कोइरालाज्यू सभापति भएपछि अनि यो निर्माणको प्रक्रिया सुरु भयो। हजारौँको यसमा ठुलो योगदान छ। शुद्ध आफ्नो व्यवसाय, आफ्नो पेसा, पार्टीमा लागेका साथीहरूसँग चन्दा सहयोग सङ्कलन गरेर यो पार्टी खडा भएको पार्टी हो। पार्टी कार्यालय सम्पूर्ण रूपमा खरानी छ। पार्टी सभापतिज्यूका कार्यकक्ष, पदाधिकारीका कार्यकक्ष धेरै ठुलो मेहनत गरेर धेरै समयदेखि हामीले प्रयत्न गर्दै गर्दै अहिले आएर एउटा ऐतिहासिक लाइफ पुस्तकालय तयार भएको थियो। हजारौँ पुस्तकहरू थिए, ऐतिहासिक दस्तावेजहरू थिए, ती सबै खरानी भएको छ।
अब तपाईँहरूले।
र सिङ्गो अनि सँगसँगै अझ यो सबैभन्दा अझ हृदय विरागत अर्थ के देखियो भन्दा नेपालको नक्सा, भित्तामा राखेको नक्सा तानेर जुत्ता जुत्ताले नेपालको नक्सामा हानिएको देखियो आज, होइन? त्यसैले चाहिँ के देखिन्छ भने के ती युवाहरू, जेनजी पुस्ताका युवाहरू, उनीहरूले यो खरानी नेपालको सम्पूर्ण यो खरानी पार्नका लागि आन्दोलन गरेका थिएन। उनीहरूको त के थियो, सुशासन, भ्रष्टाचारको अन्त्य र सामाजिक सञ्जाल खोलियोस्, यही तिनवटा थियो। जो जेन्युन, जो देश बनोस्, देशमा प्रगति होस्, उन्नति होस्, अहिले भएको तरिका भएन भन्ने गुनासोसहितको जसले आन्दोलन सञ्चालन गरे, अहिले तपाईँहरूको टिभीमा हेर्छु म, टिभीमा ती युवाहरू गएर हामीले त्यो यो गर्नको लागि गरेका थिएनौँ, हाम्रो उद्देश्य यति मात्रै थियो। तर चाहिँ घुसपैठबाट विभिन्न तरिकाले यो देश चलाउने काम भयो भने उहाँहरू नै आफ्नै जसले आन्दोलन गर्नुभएको छ, नेतृत्व गर्ने साथीले भनिरहनु भएको छ, त्यसले हामीले यसमा धेरै भनिरहनु परेन। त्यसैले अब यो सँगसँगै अब हाम्रो श्रद्धेय सभापति जसले नेपालको लोकतन्त्रका लागि जीवनभर आहुति दिनुभयो, होइन, उहाँमाथिको त्यो एकदमै बर्बर आक्रमण, केन्द्रीय सदस्य डाक्टर आरजु देउवामाथि, अरू पार्टीका नेताहरूमाथि, अरू चाहिँ एमालेका उपाध्यक्ष, उप प्रधानमन्त्री लगायतका नेताहरूलाई लखटी लखटी, देशभरिका हाम्रा पार्टीका नेताहरूलाई विभिन्न जिल्लामा विभिन्न ठाउँमा साङ्घातिक आक्रमण गर्ने, सबै पार्टी कार्यालयहरू जलाउने, सबैको सम्पत्तिहरू जलाउने, लुट्ने जुन खालको बर्बरतापूर्ण जुन अवस्था बन्यो, यो देशै जलाएको जस्तो देखिन्छ समग्रमा। यो चाहिँ अत्यन्त घातक छ र हामीले यसबाट फेरि सबै सचेत हुँदै, सतर्क हुँदै, संयमतापूर्वक यसलाई फेरि उठाउनु छ। देशलाई पनि धेरै पछाडि पुगेको छ देश, धेरै ठुलो खरबौँको क्षति छ, खरबौँको क्षति छ। केन्द्रीय सचिवालय रहेन, सर्वोच्च अदालत रहेन, संसद भवन रहेन, मन्त्रालयहरू रहेन, विभागहरू रहेन, सुरक्षा निकायका इकाइहरू सैकडौँ इकाइहरू ध्वस्त छन्, होइन? यो सबै कुराबाट चाहिँ खरबौँको देशको क्षति भएको छ, व्यक्तिगत त्यस्तै क्षति भएको छ, व्यक्तिगत पार्टीका नेताहरूको, सबै पार्टीका नेताहरूको, एउटा भन्ने छैन, सबै पार्टीका नेताहरूको जसले चाहिँ के छ भन्दा यत्रो 7 सालदेखिको परिवर्तन गर्दै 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 आज जनताको सार्वभौमसत्ता जनताको हातमा पुग्ने गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान बनाएका, नेतृत्व गरेका, विभिन्न कालखण्ड नेतृत्व गरेका पार्टीका नेताहरू, पार्टीका युवाहरू, पार्टीका सदस्यहरूको यो जुन खालको अवस्थामा आज पुगिएको छ, पुर्याइएको छ। यो अत्यन्त अपराधपूर्ण काम भएको छ। जेनजी पुस्ताले गरेको त्यो अर्कै उद्देश्यसँग जोडिएको मागहरूलाई अत्यन्त ठुलो तयारी साथको घुसपैठ देखिन्छ। यसको जुन घटनाक्रम हेऱ्यो भने एकै दिनमा देशैभरि एकैचोटि जलाइएको छ, एकै तरिकाले जलाइएको छ, एकै तरिकाको ध्वंस देखिन्छ, धेरै तयारी साथका चिजहरूको प्रयोग गरेको देखिन्छ, ट्रेन मेन पावरहरू प्रयोग भएको देखिन्छ यो ध्वंस गर्नको लागि। यसको प्रकृतिहरू हेर्दा।
एमालेका केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले पार्टी कार्यालयमा रहेका सबै भौतिक सामान र पार्टीका दस्तावेज आगोले नष्ट भएको बताउँछन्। करिब 10 करोड बराबरको सामग्री र भवनको क्षति भएको उनको भनाइ छ।
हामीले कार्यालयमा जति भौतिक सामग्रीहरू थियो, हाम्रा सम्पूर्ण सामग्रीहरू क्षति भयो। हामीसँग पुस्तकालय थियो र दस्तावेजीकरणको रूपमा राखिएको सम्पूर्ण सामग्रीहरू आगजनीमा ध्वस्त भयो। साथसाथै हामीसँग लिएको यो जुन बिल्डिङ थियो, बिल्डिङमा पनि व्यापक रूपमा तोडफोड गरियो र आगजनी गरियो। यसले गर्दा हामीसँग लगभग यसपटकको क्षतिमा करिब 10 करोड रुपियाँ जतिको हाम्रो सामग्रीहरू र भवनको क्षति भएको छ। हामीले तुरुन्तै केही दिन पछाडि यो प्राङ्गणभन्दा बाहिर केही ठाउँमा रहेर आकस्मिक कामहरू सञ्चालन गऱ्यौँ। चाडबाड आइसकेको हुनाले चाडबाडको बिचमा केही कामहरू अलिकति कमी नै रहे र हामी त्यो बिचमा पनि हामीसँग अत्यन्तै धेरै फोनका कलहरू आए। संसारभरिमा छरिएर रहेका नेपालका श्रमिकहरू, विभिन्न पेसामा आबद्ध बुद्धिजीवीहरू, इन्जिनियर, डाक्टरहरू, संसारभरि जति नेपालीहरू थिए धेरै मानिसहरूबाट हामीले फोनका कलहरू प्राप्त गऱ्यौँ र उहाँहरूले साह्रै ठुलो रूपमा हाम्रो पार्टी जुन मजदुरहरूको, श्रमिकहरूको श्रमबाट, लेबीबाट चलेको पार्टी हो, यो पार्टी क्षति हुनाको कारणले साह्रै ठुलो चित्त दुखाइरह्यो उहाँहरूको। र अहिले उहाँहरूले यो पार्टी कार्यालयका क्षति भएका कम्प्युटरहरू, यहाँ क्षति भएका अरू भौतिक सामग्रीहरू खरिद गर्नको लागि करिब 43वटा देशमा रहनुभएको जुन प्रोफेसनल साथीहरू हुनुहुन्छ, श्रमिकहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई कम्प्युटर र अरू आवश्यक चाहिने सामग्रीहरू उहाँहरूले नै खरिद गरेर प्रसिद्ध गर्ने कुरा गर्नुभएको छ। र त्यसमा खास गरेर प्रवासी नेपाली सङ्घ जुन विदेशमा बसेर पनि नेपालको लोकतान्त्रिक आन्दोलनमा अत्यन्तै महत्त्वपूर्ण then दिएको संस्था छ, त्यस्ता संस्थाहरूबाट हामीलाई नियमित रूपमा सामग्रीहरूको लागि सहयोग प्राप्त हुने क्रम सुरु भएको छ। हामीले पुनर्निर्माणको लागि सबभन्दा पहिला यो भवनलाई इन्जिनियर साथीहरूबाट भवनको परीक्षण गरायौँ। भवनको परीक्षण गराइसके पछाडि हाम्रा 6वटा कोठाहरू आगजनीको कारणले पुरै ड्यामेज भएको स्थिति छ। त्यसलाई आगजनीको कारणले ड्यामेज भएको भवन निर्माणको लागि उहाँहरूले विशेष किसिमको तरिका अपनाइरहनु भएको छ र अरू आगलागीबाट भएका क्षतिको बारेमा हामीले चाहिँ भवनलाई पुनर्निर्माण गरेर अगाडि बढाउन लागिरहेका छौँ र काम सुरु भइसकेको छ। हामीले हालसालै एउटा केन्द्रीय कमिटीको बैठक गऱ्यौँ र त्यो बैठकको लागि हाम्रा समर्थकहरूबाट पार्टीलाई अप्ठ्यारो परेको बेलामा हामीले के सहयोग गर्नुपर्छ भनेर अनुरोध गर्नुभयो र त्यही बमोजिम हामीले एउटा पार्टी प्यालेसमा एउटा बैठक, केन्द्रीय कमिटीको 3 दिनको बैठक सम्पन्न गऱ्यौँ र हाम्रो सचिवालयको बैठक अध्यक्ष कमरेडको निवासमै हामीले एक दुई पटक त्यहाँ नै गऱ्यौँ र अब अहिले हामीले अस्थायी रूपमा यो टेन्ट हालेर हामी कार्यालयमा बसेका छौँ र हाम्रो नियमित कामहरू अब यहीँबाट सुरु गर्दैछौँ र केही कामहरू अब हाम्रो महाधिवेशन आउनको लागि करिब करिब 7 हप्ता मात्रै बाँकी छ। यो 7 हप्ताको लागि हामीले सङ्गठनमा धेरै कामहरू गर्न बाँकी रहन्छ, साङ्गठनिक कामहरू, त्यो कामको लागि पनि हामीले नियमित बस्ने व्यवस्थापन मिलाएका छौँ। हामीलाई यो भवन निर्माण गर्नलाई हाम्रा साथीहरू, हामी पिन भन्छौँ, हाम्रा इन्जिनियर साथीहरू लागि पर्नु भएको छ। यसलाई कम खर्चिलो, कम खर्चमा अधिकतम उपयोगी बनाउने हिसाबले भवन विगतमा जस्तो थियो त्यस्तै बनाउनको लागि उहाँहरू लागि पर्नु भएको छ, इन्जिनियरको टिम। र हामी करिब करिब एक महिनामा नयाँ यो भवनमा सर्न सक्छौँ भन्ने लागेको छ। सामान्यकरणमा जान्छौँ हामी। सामान्य हाम्रा नियमित कामहरू त हामी सुरु गरिसकेका छौँ। अब आफ्नो पदीय दायित्व अनुसारका केन्द्रीय कार्यालयले गर्नुपर्ने काम हामीले सुरु गरिसकेका छौँ। महासचिवले छुट्टै ठाउँमा बसेर काम गरिरहनु भएको छ। अध्यक्षले पनि आफ्नो निवासबाट र अन्य केही ठाउँहरूबाट आफ्ना कामहरू सम्पादन गरिरहनु भएको छ र अरू पदीय दायित्वमा रहनुभएका कमरेडहरूले पनि आफ्ना कामहरू नियमित सुरु गरिसक्नु भएको छ।
माओवादी केन्द्रका केन्द्रीय कार्यालय मुख्य सचिव गणेशमान पुनले कार्यालय क्षति पश्चात सरसफाई गरेर कार्यालय पुनः सञ्चालनमा ल्याइएको बताए। उनले हाल झ्याल ढोका परिवर्तन गर्ने, रङरोगन गर्ने लगायतका कामहरू भइरहेको जानकारी दिए। निर्माणाधीन भवनबाट नै पार्टीको पदाधिकारी तथा स्थायी समिति बैठकहरू सञ्चालन गरिरहेको उनको भनाइ छ। उनले जनवर्गीय संगठनहरूको सहयोग र केन्द्रीय कार्यालयको संयोजनमा मर्मत कार्य भइरहेको बताए। मुख्य सचिव पुनले आगजानी तथा तोडफोडबाट 5 करोड रुपियाँ बराबरको क्षति भएको बताए।
हामीले सबभन्दा पहिले यो क्षति भइसक्यो, निकै निकै ठुलो क्षति भएको थियो, तपाईँहरूले पहिला पनि लिनुभयो होला। अब यसमा हामीले चाहिँ अध्यक्ष कमरेडकै उपस्थितिमा सुरुमै महिनाको अन्तिमतिर नै हामीले 2-3 दिन लगाएर क्याम्पेनको रूपमा यो कार्यालय सरसफाइ अभियान सञ्चालन गऱ्यौँ, सफल पार्यौँ। र त्यसपछि अब पार्टी अध्यक्ष आएर त्यही क्रममा शहीदहरूप्रति यो शहीद स्तम्भमा शहीदहरूप्रति खास गरी जेनजी आन्दोलनका शहीद लगायत जनयुद्ध जनआन्दोलनका सम्पूर्ण शहीदहरूप्रति श्रद्धाञ्जली गर्ने कार्यक्रम गर्नुभयो। र त्यसपछि हामीले भन्यौँ कि यो कार्यालय क्षति त भयो, तर क्षति भइसकेपछि यसलाई हामीले अरू बेलाको जस्तो सामान्य हिसाबले भन्दा पनि यसलाई विशेष हिसाबले चाहिँ क्याम्पेन चलाएर हामीले यही ठाउँबाट यसैलाई नै जहाँ जहाँबाट जे जसरी हुन्छ यो धुलो मैलोकै बिचबाट सञ्चालन गर्नुपर्छ कार्यालय भन्ने कुरा पनि सोच्यौँ। र केन्द्रीय कार्यालय र यो भ्यालीमा भएका पार्टीहरूको पार्टी कमिटीहरूको आयोजनामा सबै जनवर्गीय सङ्गठनहरूको सहभागितामा भव्य रूपमा निकै ठुलो चाहिँ जनसहभागितामा यो संविधान दिवस 11औं संविधान दिवस कार्यक्रम यही कार्यालयमा हामीले चाहिँ मनायौँ। र यसमा कार्यालयलाई एकदमै अभियानको रूपमा हामीले चाहिँ रङ रोगन गर्ने, जहाँ जहाँ चाहिँ जलेको छ त्यहाँ बनाउने। यो अहिले तपाईँ यो जुन ठाउँमा बसेका छौँ यो सबै जलेको ठाउँ हो। यसलाई हामीले झ्याल ढोका चेन्ज गरेर अनि त्यसपछि रङ रोगन गरेर यो निर्माणाधीनै छ, तपाईँलाई थाहै छ। यसमा चाहिँ हामीले केही कोठाहरू केही ठाउँहरू हैन रिसेप्सन लगायत बन्दैछ तल, हामीले त्यसरी चाहिँ अनि यो हल मिटिङ हललाई पनि हामीले यहीँबाट सञ्चालन गरेका छौँ। र त्यति बेला को कमिटीको पदाधिकारीको बैठक, स्थायी समितिको बैठक र त्यसपछिको चाहिँ सचिवालयको बैठक पनि यहीँबाट हामीले सञ्चालन गर्ने गरी है, झ्याल फुटेकै अवस्थामा झ्याल बनाउँदै गर्दा अनि त्यसपछि यसलाई बढार कुढार गरेर अनि यहाँ चाहिँ इलेक्ट्रिक पनि थिएन, त्यो सबै पनि सर्ट भएको थियो, बाहिरबाट चाहिँ तार तानेर जे जसरी भए पनि, किनकि यो पार्टी भनेको एउटा जनताको पार्टी हो। यो पार्टी भनेको अचाक्ली धेरै व्यवस्थित तरिकाले यसो त्यसो है सारामको पनि कुरो होइन। हामी जे भेटिन्छ हाम्रा जनवर्गीय सङ्गठनका साथीहरू लागिराख्नु भएको छ अहिले। जनवर्गीय सङ्गठन, विभिन्न जनवर्गीय सङ्गठन, मोर्चा, जातीय मोर्चा, उहाँहरू सबैले लागेर उहाँहरूको कन्ट्रिब्युसनमा र कार्यालयको संयोजनमा कार्यालयलाई चाहिँ अगाडि बढाउने काम एकातिर भइराखेको छ भने अर्कातिर कार्यालयका कामहरू चाहिँ हामीले नियमित गरि नै सक्यौँ। यहीँबाट यो अगाडिको भाग र केही फ्ल्याटहरू अहिले चाहिँ बन्दैछन्। हामीले भने जस्तो गरी सबै कक्षा, सबै कार्यालय उपलब्ध बनाउन त हामीले चाहिँ सकिरहेका छैनौँ सबै कार्यकक्षाहरू, तैपनि हामी काम चलाउ हिसाबले यहाँ विभिन्न पार्टीका विभिन्न कार्यक्रमहरू, भेटघाटहरू, मिटिङहरू सञ्चालन गर्नेसम्म यतातिर भएका छौँ। र अर्कातिर हाम्रा विभिन्न अब डिजिटल डाटा लगायतका सदस्यता सम्बन्धी हाम्रो सदस्यता सम्बन्धीको एउटा सिस्टम, त्यस्तै प्रकारले हाम्रा चाहिँ वेबसाइट, मोबाइल एप्स लगायतका कुराहरूलाई पनि अझ अपग्रेड गरेर चाहिँ अगाडि लाने गरी हामीले एउटा कोठामा अहिले हाम्रो कार्यक्रम कामलाई चाहिँ कार्यालयको कामलाई चाहिँ अगाडि बढाउने काम गरेका छौँ। म तपाईँलाई के भन्छु भने यो विशेष परिस्थितिमा है जेनजी आन्दोलनले जुन प्रकारको एउटा चाहिँ सन्देश दियो, एक प्रकारको नेपालको राजनीतिक कल्चर सबै कुरामाथि जुन प्रकारले एक प्रकारको विद्रोह जस्तो भयो, त्यो भइसकेपछि त्यसलाई कार्यालयलाई अझ चाहिँ नयाँ ढङ्गले कसरी सेट गर्ने हैन, कसरी यसलाई प्राविधिक हिसाबले पनि, त्यसपछि तपाईँको यहाँको चाहिँ जनशक्तिका हिसाबले पनि, र त्यसपछि यसमा चाहिँ कार्यालयमा जुन प्रकारको जनशक्तिहरू अथवा नेपालको सोसाइटी, नेपालको वर्ग संरचना अनि त्यस्तै प्रकारले युवा लगायतको सहभागितासहित सबै जनवर्गको सहभागितासहित कार्यालयलाई पुनर्निर्माण गरेर चाहिँ अगाडि जानुपर्छ भन्ने कुरामा चाहिँ हामी लागेका छौँ। हाम्रा इन्जिनियर साथीहरूले यसको रेट्रोफिट, यसको खास गरी यो सबभन्दा तल्लो तला, त्यसपछि यो चाहिँ आवास एरिया, ग्राउन्ड फ्लोर अनि त्यसपछि पहिलो तला निकै चाहिँ क्षति भएको छ। त्यसको रेट्रोफिटको डिजाइन चाहिँ हाम्रो इन्जिनियर टोलीले गरिराखेको छ र यसलाई हामीले पुनर्निर्माण गर्दै र यो कार्यालयलाई अलि नयाँ ढङ्गले कसरी चाहिँ लान सकिन्छ, नयाँ ढङ्गले चाहिँ कसरी बनाउन सकिन्छ भन्ने बारेमा अबको पार्टीको सचिवालयको बैठकबाट निर्णय गरेर त्यसलाई हामी अझ अगाडि बढाउँछौँ। क्षति त हाम्रो यो जोडिएको भवन, यो भवनमा चाहिँ दुई तिनवटा कार्यालयहरू छ, पार्टीको कार्यालय, ट्रेड युनियन महासङ्घको, त्यस्तै प्रकारले वाइसिएलको पनि, महिलाको पनि कार्यालय, यो सबै जोडेर चाहिँ हामीलाई 4-5 करोडको क्षति भएको देखिन्छ। फर्निचरहरू अनि त्यस्तै प्रकारले भवनको पनि निकै ठुलो क्षति छ, त्यसलाई रेट्रोफिटै गर्नुपर्ने छ। यो अहिले तपाईँले देख्ने अगाडिको भाग मात्रै हो, यो अगाडिको भागलाई हामीले चाहिँ बनाएका छौँ। यसले साना साना कोठाहरूलाई हलको चाहिँ सबै त्यो रेट्रोफिट गर्नुपर्दछ, हलको क्षति त्यसरी नै भएको छ। अनि त्यस्तै प्रकारले हाम्रा भाँडाकुँडा कार्यालयमा चाहिने सरसामग्री जो छ नि त्यति ठुलो सङ्ख्यामा चाहिँ क्षति भएको छ। त्यो कुरा अब प्रहरी मुचुल्का हैन मा नै त्यो कुरा चाहिँ रेकर्डेड छ। होइन, अहिले त हामीले लागतको कुरै उ गरिराखेका छौँ। लागत चाहिँ यो यसको पुनर्निर्माण, यसको रेट्रोफिटको त डिजाइनै आउँदैछ अझै होइन, त्यो त अब हामीले त्यो गर्ने क्रममा छौँ। यो अहिले तपाईँले देखेको यो सामान्य रङ रोगन आदि इत्यादि यो यसमा चाहिँ के छ भने विभिन्न जनवादी सङ्गठन र साथीहरूले, पार्टीकै सदस्यहरूले, कतिपय केन्द्रीय सदस्यहरूले उहाँहरूले चाहिँ कसैले एउटा चाहिँ ढोका बनाइदिने कामहरू, कसैले एउटा केही यो सिसा हालिदिने कामहरू यसरी गर्नुभएको छ। मैले अघि तपाईँलाई भने नि क्याम्पेनको रूपमा यसरी चाहिँ हामीले अगाडि बढाइराखेका छौँ।
नेकपा एकीकृत समाजवादीका उपमहासचिव तथा कार्यालय सचिव रामकुमार भट्टराईले कार्यालयमा भएको सबै सामान लुटपाट भएको बताए। दुई कोठामा तोडफोड र आगो लगाइएको छ भने ल्यापटप, कम्प्युटर, कुर्सी, पर्खा सबै लुटिएको छ। प्रारम्भिक मूल्याङ्कन गर्दा करिब 1 करोड 25 लाख रुपियाँ बराबरको क्षति भएको उनको भनाइ छ।
अब यो आन्दोलनमा क्षतिको कुरा चाहिँ उल्लेखनीय नै भयो, किनभने हामीले अनुमान गरेका थिएनौँ त्यस्तो हुन्छ भनेर। यहाँ चाहिँ तोडफोड गर्ने काम भयो, सँगै आगो लगाउने काम भयो दुईवटा कोठामा, र छिमेकीहरूको आग्रहपछि आगो चाहिँ निभाउने काम गरे सब छिमेकी मिलेर। र यहाँका काम लाग्ने जति सामान थिए ती सबै सामान चाहिँ लुटेर लाने काम भयो। सबै यहाँ भएका ल्यापटपहरू, कम्प्युटरहरू, जति चाहिँ काम लाग्ने चिज थिए, कुर्सी, पङ्खा, यावत चिज चाहिँ लुटेर लिएर जाने काम भयो। यो आन्दोलन थियो वा लुटपाट थियो के हो थाहा हुन सकेन। पहिला पनि यहाँ राजावादीहरूले आन्दोलन गर्दा पनि अलिअलि लुटे, अलिकति सामान तोडफोड गरेर सिसा फोर्ने काम भएको थियो। यसपटक चाहिँ सबै सामान फोर्ने काम भयो, सँगसँगै दराजदेखि सोफा पनि फोर्ने काम भयो, पोल्ने काम भयो, आगो लाउने काम भयो। सँगसँगै तपाईँलाई यहाँभित्रका काम लाग्ने चिजहरू लुटेर लाने काम भयो। यसले हामी अहिले पार्टीलाई जेन तेन यसो भएका सामानहरू, पुराना सामानहरू जोडजाड गरेर, साथीभाइसँग भएका सामानहरू जोडजाड गरेर अहिले चलाइरहेका छौँ। अहिले हामीले यसलाई व्यवस्थित गर्न सकिरहेको छैन। अहिले पनि सिसाहरू लाउने मर्मत सम्भार सुरु भएको छैन। अहिले हामी भएका चिजलाई जोडेर मात्रै चलाइरहेका छौँ।
अब यो सबै सम्हाल्न र हाम्रो क्षति नै हेर्दा हामीले अस्ति सामान्य मूल्याङ्कन गर्दाखेरि झन्डै 1 करोड 25 लाख बराबरको सामान लुटेर लगेको र क्षति भएको देखिन्छ। यो सबै कुराहरू यो भाडामा बसेको घर हो, घरपट्टिको भाडामा घर पनि मर्मत गरिदिनु हाम्रै काँधमा पर्छ, त्यो मर्मत पनि हाम्रो जिम्मामा छ। त्यो लागि झन्डै पहिला पनि हामीले झन्डै 24 लाख रुपियाँ लगाएर मर्मत गरेका थियौँ। अब फेरि त्योभन्दा बढीको क्षति छ अहिले, त्योभन्दा बढी लगाएर मर्मत गर्नुपर्ने अवस्थामा हामी छौँ। अब साथीभाइसँग चन्दा माग्दैछौँ, अब पार्टीका साथीहरू बिचमा अब रकम सङ्कलन गरेर फेरि यसलाई अलि व्यवस्थित गर्ने योजनामा छौँ हामी। अब सबैभन्दा ठुलो त कुरा के छ भने हाम्रो दस्तावेजहरू जम्मै जलाइए, पार्टीको दस्तावेजहरू जलाइएको छ, महत्त्वपूर्ण डकुमेन्टहरू डढाइदिएको छ होइन। र यहाँभित्र काम लाग्ने चिजहरू त्यो लेखेर बाँकी रहेका हाम्रा बुक, साना साना किताबहरू, नोटबुकहरू चाहिँ सबै लुटेर लगे, नोटबुक, कलम आदि इत्यादि सबै लुटेर लाग्ने काम भएको छ। अब यसले हामीलाई अहिले पार्टी चलाउनलाई अब हामीसँग कम्प्युटर सबै लुटेको हुनाले अब हामी नयाँ सिराबाट सोध्नुपर्ने भएको छ। त्यसलाई अहिले हामी जोड्दैछौँ, साथीभाइसँग एक दुई थान कम्प्युटर ल्याएर काम सुरु गरेका छौँ। अब बिस्तारै यसलाई व्यवस्थित गर्छौँ। अब हामी त अब पार्टी कार्यकर्ता बेसमा आधारित पार्टी हो होइन, हामी त लेभी शुल्कबाट चल्ने हो, त्यसपछिबाट अलिअलि आर्थिक सहयोग पनि सङ्कलन गर्ने हो। सब यसलाई चाहिँ अब साथीहरूको बिचमा काम पार्टी कमिटीका सदस्यहरू बिचमै हामीले आह्वान गरेका छौँ, हाम्रो पार्टी मर्मत गर्नेदेखि सबै काम लाग्नुपर्छ भनेर। अब यो काममा हामी सम्पन्न गरेपछि हामी अब त्यतिर ध्यान दिन्छौँ र सँगैभरि निर्वाचनको कुरा पनि छ, त्यसको तयारी पनि गर्नुपर्ने जिम्मा हाम्रो काँधमा छ। यो पनि काममा हामी लागि परेको छौँ। अब यो पुनर्निर्माण त अब यस्तो क्षतिको विवरण लगेर सरकारले गर्नुपर्ने हो सहयोग पुनर्निर्माणमा होइन, तर अहिले हामी कहाँ त्यो रेकर्ड छ त्यस्तो देखिँदैन। सरकारले त्यो पुनर्निर्माणमा मद्दत गर्ला जस्तो मलाई लाग्दैन। फेरि पुनर्निर्माण पनि हामीले आफ्नै बलमा पार्टीकै आफ्नै आन्तरिक स्रोतबाटै हामीले गर्ने हो, त्यसलाई केही समय लाग्ला, हामी पुनर्निर्माण गर्छौँ। र सँगसँगै अब अरू काम पनि हामीले नियमित काम पनि गर्नु जरुरी छ। पार्टीका नियमित गतिविधि सञ्चालन गर्ने, मिटिङहरू, बैठकहरू सञ्चालन गर्ने, यी सबै कामहरूलाई व्यवस्थित गर्ने काममा हामी ध्यान दिइरहेका छौँ, अहिले लागिरहेका छौँ। बिस्तारै सामान्यकरणतर्फ हामी अगाडि बढ्दैछौँ अहिले। अब सामान जुटाउने कुरा चाहिँ अब सबै मैले अघि पनि भने होइन, हामीले चाहिँ पार्टीकै साथीहरूसँग सहयोगको लागि भनेका छौँ। पार्टी केन्द्रीय कमिटी, पार्टीका पदाधिकारीहरू र सबै कमिटीका सदस्यहरूलाई हामीले आह्वान गरेका छौँ। उहाँहरू सबैबाट कसैले 1 लाख, कसैले 50,000, कसैले 25,000, कसैले 10,000 दिँदै हुनुहुन्छ। त्यो सबै रकम सङ्कलन गरेर हामी यो काम सुरु सम्पन्न गर्नेछौँ। 1-1.5 महिनामा हामी यसलाई व्यवस्थित गरिसक्छौँ। मैले अघि नै भने हाम्रो क्षतिको विवरण हामीले हेर्दा 1 करोड 25 लाख रुपियाँ हाम्रो क्षति भएको छ। यो जम्मै यसलाई त्यही कन्डिसनमा लान हामीलाई त्यति व्यवस्था गर्नुपर्छ। अब त्यसलाई अब हामी अलिक त्यसलाई कम गरेर अब काम चलाउसम्म गर्ने गरी व्यवस्था गर्दा पनि हामीलाई लगभग 90 लाखदेखि अलिक माथि नै पुग्छ होला। योभन्दा अगाडिको चाहिँ योजनाबद्धै देख्छु मैले होइन। यसपटक पनि अब चाहिँ कुनै पार्टी पनि बाँकी नराखेको हुनाले यो त पार्टी सिस्टमै बहुदलीय व्यवस्था नै समाप्त गर्ने गरी, गणतन्त्र नै समाप्त गर्ने मास्ने गरी भएको आन्दोलन जस्तो लाग्छ मलाई। त्यो भावनाले पार्टी कार्यालयमा तोडफोड हुनु कुनै त्यो उहाँहरूको योजनामै हो भन्छु मैले होइन। यो पार्टी कार्यालय जहाँ भएको भए पनि जुनसुकै ठाउँमा पनि आक्रमण पर्थ्यो, तर धेरै पटक आक्रमण हुनुको कारण चाहिँ एउटा यो हामी हाइवेसँग नजिक छौँ र त्यहाँ आन्दोलन गर्ने, आन्दोलन पुलिससँग मुठभेड हुने बित्तिकै त्यो रिस चाहिँ हाम्रो पार्टी कार्यालयमा आएर पोख्ने देखिएको छ। त्यसले गर्दा हामी कहाँ 3 पटक, यसपटक 3 पटक आक्रमण भयो। पहिलो 23 गते पनि भयो हामी कहाँ आक्रमण, फेरि 24 गते पनि आक्रमण भयो र 25 गते लुटपाट पनि भयो। कन्टिन्यू 3 पटक दोहोरिएको हुनाले मलाई के लाग्छ यो नजिक भएको कारणले पनि हामीलाई त्यो मारमा हामी छौँ जस्तो लाग्छ। अलिक टाढा भएको भए अलिक एकपटक मात्रै हुन्थ्यो होला, हामी 3-3 पटकसम्म पऱ्यौँ, त्यस्तो भएको छ। त्यस कारणले अब यो लोकेसन पनि अलिकति हाम्रो त्यस्तै ठाउँ परेको जस्तो लाग्छ। अब हेरौँ, यो भाडाको घर हो, हामी सोध्दैछौँ अलिक सुरक्षित ठाउँमा कहीँ बस्नुपर्छ, त्यो पनि हाम्रो यो घरको निर्माण काम सकिएपछि हामी सोध्छौँ त्यस बारेमा। हाम्रो पार्टी मात्रै यो यस्तो पार्टी हो जसले युवा पुस्तालाई पार्टीमा अगाडि ल्याउनुपर्छ भनेर निर्णय गरेर अगाडि बढ्ने। हामी दशौँ राष्ट्रिय महाधिवेशन गरिरहँदा हामीले 25-45 समूह भनेर समूह नै बनायौँ र त्यो समूहबाट केन्द्रीय कमिटीमा 20% मान्छेहरू ल्याएका छौँ हामीले। केन्द्रीय कमिटीको सिङ्गो हिस्साको 20% मान्छे अहिले पनि 25देखि 45 समूहका छन्। कुनै पार्टीले नगरेका हामीले गरेका छौँ। हामी त्यो बेलादेखि हामी जेनजी आन्दोलन सुरु हुनुभन्दा पहिलेदेखि नै हामीलाई थाहा छ किन युवा पुस्तामा राजनीति गएन भने हामीले नयाँ चिज गर्न सक्दैनौँ, किन पुरानो पुस्ताबाट सबै काम सम्भव पनि हुँदैन, नयाँ पुस्तामा राजनीति लानुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो काम सुरु गरेका छौँ। सबैभन्दा पहिला नेपालमा कुनै पनि कम्युनिस्ट पार्टी या अरू पार्टीले पनि यस्तो काम गरेका थिएनन्, हामीले सुरु गरिसकेका छौँ पहिले।
राजनैतिक दलहरूले आफ्ना पार्टी कार्यालयहरूको पुनर्निर्माण आफै गर्न थालेका छन्। एकीकृत समाजवादीका उपमहासचिव भट्टराई पुनर्निर्माणको काम क्षति विवरण संकलन गरेर सरकारले गर्नुपर्ने भए पनि हालसम्म त्यसो हुन नसकेको बताउँछन्। सहयोगी तथा दाताहरूसँग चन्दा संकलन गरेर दलहरूले कार्यालय पुनर्निर्माण तथा सञ्चालन गर्न थालेका छन्।
हवस् त, अहिलेलाई कोरिसु यति नै। बिदा दिनुहोस्, नमस्कार।